प्रतिकूल छ, परिस्थिति गरमागरम छ। यस्तो बीचमा म तपाईहरुका बीचमा केही भनाइहरू राख्नका निम्ति उपस्थित छु। अरू पार्टीका लागि यो पिपल चौतारो धेरै ठुलो छ। नेकपा एमालेका लागि यो पिपल चौतारो त के, त्यो टुडीखेल पनि सानो हुने अवस्थामा नेकपा एमाले पार्टी पुगेको अवस्था छ। मैले देखिरहेको छु, मैले देख्न नसक्ने ठाउँमा पनि हजारौं वीरेन्द्रनगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू हर्ष उल्लासका साथ 30 गते पर्खिएर 30 गते सूर्य चिन्हमा छाप लगाउने उद्देश्यका साथ तपाईहरू यहाँ उपस्थित हुनुहुन्छ। यो चुनावी सभा हुँदाहुँदै पनि यो एउटा राजनीतिक सभा हो, एउटा राजनीतिक पार्टीले आयोजना गरेको सभा हो। यो अवसर प्रत्येक 5 वर्षमा नेपाली जनताले प्रयोग गर्ने एउटा अवसरका रूपमा नेकपा एमालेलाई लिएको छ। अरू राजनीतिक पार्टीहरू वैशाख 30 गतेको चुनावमा रहरले होइन, रुचिले होइन, नेकपा एमालेको जनताबाट कारणले लतारिएर यो चुनावमा भाग लिइरहेका छन्। सरकारमा रहेको पार्टीले हो चुनावको विश्वासिलो वातावरण बनाउने, तर मौका पाएको भए, ठाउँ पाएको भए अहिलेको गठबन्धन सरकार, चाहे त्यो काङ्ग्रेस होस् चाहे त्यो माओवादी होस्, यिनीहरूले यो चुनाव सार्ने प्रयत्न गरेका थिए, तर जनताको अगाडि केही लागेन। 30 गते हामीले भोट हाल्दैछौँ। गोप्य मतदानको फैसला हुन बाँकी छ, तर खुला मतदान हिजो एउटा खुला मतदान यसै पिपल चौतारीमा भएको थियो, आज खुला मतदान यसै पिपल चौतारीमा भएको छ। कसले जित्यो कसले जित्छ जनता आफैले फैसला गर्ने ठाउँमा हुनुहुन्छ। मौसम प्रतिकूल छ, पानी परिरहेको छ, आफ्नो ठाउँमा सुरक्षित भएर तपाईँहरू पनि बस्नुहुनेछ। समय फेरि छोटो समयमा यो समय बाँच्नेछ, हामीले हाम्रा कुराहरू राख्ने अवस्था निर्माण हुने नै छ। तर हिजो एउटा राजनीतिक पार्टीले सभा गर्यो, त्यो पार्टीको शीर्षस्थ नेता पूर्णबहादुर खड्काले हामीप्रति केही प्रश्न उठाउने गरी केही सभामा विचारहरू राख्नु भएको छ। त्यसको बारेमा मभन्दा पछि बोल्नुहुने साथीहरूले तपाईहरूका बीचमा सविस्तार चर्चा गर्नुहुनेछ। म सबैलाई अनुरोध गर्न चाहन्छु, जसरी आज तपाईँहरू आफ्ना समस्याका बावजुद सूर्य चिन्ह लिएर सडकमा उपस्थित हुनुभएको छ, 30 गतेसम्म यही किसिमको जाँगर, यही किसिमको जोसका साथ सूर्य चिन्हलाई वा नेकपा एमालेलाई जिताउनु भनेको लोकतन्त्रको रक्षा।